आज यस विश्लेषणमा गणेश हिमालको भौगर्भिक र पौराणिक रहस्य खोतल्दैछौँ। यो साँच्चै रोचक छ।
आखिर नेपालको यो अति दुर्गम रुबी भ्यालीभित्र कस्ता अनौठा भौगोलिक र सांस्कृतिक रहस्य लुकेका होलान् त?
आउनुहोस्, सुरु गरौँ। हात्तीको शिर जस्तै चुचुरो भएकाले यसलाई हिन्दू देवता गणेशको नामबाट गणेश हिमाल भनिएको हो।
यसको सर्वोच्च चुचुरो याङ्ग्रा 7400 मिटरभन्दा अग्लो छ। यो उचाइले यसलाई हिमालयमै पनि अत्यन्तै दुर्गम बनाउँछ।
सन् 1980को दशकमा यहाँका चट्टानमा चम्किला राता र गुलाबी रुबी भेटिँदा सबै आश्चर्यचकित भएका थिए।
तर ती रत्न निकाल्न सहज थिएन। 4000 मिटर माथिको कठिन पदयात्रा र खतरनाक भौगोलिक अवस्था पार गर्नुपर्थ्यो।
वैज्ञानिक अध्ययनले पनि यहाँ रुबी पाइने डोलोमाइटिक मार्बल र दुर्लभ खनिज संरचनाहरू रहेको तथ्य पुष्टि गरिसकेका छन्।
म्यानमार वा श्रीलङ्काको तुलनामा नेपालका यी रुबीहरू आफ्नो अनौठो आकार र अद्वितीय गुणस्तरका लागि प्रख्यात छन्।
छिटै नै सोमदाङका ती खानी क्षेत्र बेवारिसे सुरुङ लुकेका बाटा र अवैध उत्खननका रोमाञ्चक रहस्यले घेरिन पुगे।
आज त्यहाँ खिया लागेका रेलका डिब्बा र पहाडभित्र 1.4 किलोमिटर खनिएको डरलाग्दो बेवारिसे सुरुङ मात्र बाँकी छ।
ठूला उत्खनन रोकिए पनि तस्कर, गोप्य व्यापार र पहिरोपछि स्थानीयले रत्न सङ्कलन गरेका रोचक कथाहरू अझै सुनिन्छन्।
सगरमाथा र अन्नपूर्ण जस्ता प्रख्यात हिमशिखरका कारण गणेश हिमाल धेरै हदसम्म ओझेलमा पर्यो र कम व्यावसायिक रह्यो।
रोचक कुरा त के भने यिनै डरलाग्दा प्राकृतिक र भौतिक अवरोधले गर्दा यहाँका रहस्य आजसम्म सुरक्षित छन्।
यहाँका तामाङ र गुरुङ समुदायको समृद्ध सांस्कृतिक सम्पदाले यस क्षेत्रलाई गहिरो आध्यात्मिक महत्व र पवित्रता प्रदान गरेको छ।
यहाँको मुख्य भिन्नता नै यही हो। बाहिरी संसारले यसलाई रत्नको भण्डार मान्छ, तर स्थानीयका लागि यो पवित्र भूमि हो।
खानीको लामो इतिहास भए पनि यस श्रृङ्खलाका धेरैजसो खतरनाक र भिराला चुचुराहरू अझै आरोहणविहीन र रहस्यमय नै छन्।
यसबाट प्रष्ट हुन्छ, ती बहुमूल्य रुबीहरू त यस विशाल र रहस्यमय हिमाली कथाको एउटा सानो अंश मात्र हुन्।
यो अधुरो अन्वेषणले सोच्न बाध्य बनाउँछ, यस हिमाली क्षेत्रको बाक्लो हिउँभित्र अझै कस्ता चकित पार्ने रहस्य लुकेर बसेका होलान्।